कार्यक्रम यस्तै हुन्छन्। यो पहिलो भोगाई होइन। हामीले भनेका पनि छौँ फेरि नतिजा प्रकाशन, पुरस्कार वितरण, या अरू त भइन्जेल छैन। त्यसो भएर पनि त्यो दुईटा काम गरेपछि काम पुरा भएको भन्ने बुझाइ हुन सक्छ। मैले यो विद्यालयलाई 35 सालबाट सुरु गरेर, 45 सालबाट सुरु गरेर अहिले यहाँसम्म आइपुग्दाखेरि जसले जे जति परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो र यसलाई यहाँसम्म ल्याउनु भयो, त्यसको निम्ति म तपाईँ सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अहिले हेर्दै गर्दा सबै यो जिल्लामा शिक्षा क्षेत्रमा लामो अनुभव प्राप्त आदरणीय नीलबहादुर सर, व्यवस्थापन समितिको अध्यक्ष, सामाजिक क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने रामबहादुर रायमाझी सञ्चालक समितिको अध्यक्ष, सामाजिक क्षेत्रमै अग्रणी भूमिका निर्वाह गरिरहेको मेरो प्यारो भाइ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुँदै गर्दा र सँगसँगै फेरि यहाँ निवृत्त हुनुभएका आदरणीय सरहरू, क्याम्पसमा अध्यापन गराउने आदरणीय सरहरू समेतको चासोलाई कुल मिलाउँदा यो विगतमा भन्दा अझै राम्रो गरी अगाडि बढ्छ। यो अर्को यस्तै कार्यक्रम गरिरहँदाखेरि यसले अझै उत्कृष्टता प्राप्त गर्छ भन्ने मैले बुझेको छु, ठानेको छु। सँगसँगै अभिभावकहरूको चासो, अभिभावकहरूको एउटा विद्यालयप्रतिको चिन्ता, यी सबै कुराहरूले पनि यो विद्यालयको भविष्य अझै उज्जवल छ, उज्जवल भएर अगाडि बढ्छ र अर्घाखाँची जिल्ला मात्रै होइन, यो क्षेत्रमै यसले अग्र स्थानमा आफूलाई उभ्याउँदै अगाडि बढ्ने कुरा विश्वास गर्न सकिन्छ। त्यो ढङ्गले अगाडि बढ्न म शुभकामना दिन चाहन्छु। यो विद्यालयमा अध्यापन गरेर, यो विद्यालयमा पढेर गइसक्नुभएका धेरै अग्रजहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ राष्ट्र निर्माणको काममा। अरू विभिन्न क्षेत्रमा अहम भूमिका निर्वाह गर्दै यो ठाउँको कीर्ति राख्न सफल भइसक्नु भएको छ र भोलिका पिँढीले पनि त्यही रूपमा आफूलाई अगाडि बढाउने कुरामा चाहिँ सन्देह छैन। त्यो हिसाबले यहाँहरूलाई अगाडि बढ्न सफलता मिलोस्। भर्खरै आज विद्यार्थीको तर्फबाट बोल्दै गर्दा एकजना बहिनीले जसरी आफूलाई एउटा निडर वक्ताको रूपमा यहाँ उभ्याउन सक्नुभयो, त्यस्तै सबै विद्यार्थीहरूले त्यो भूमिका निर्वाह गर्न सक्ने हो भने यो हरेक हिसाबले अब्बल हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँ पुरस्कार बाँड्दै गर्दा त्यो खेल क्षेत्रका हरेक विधामा उत्कृष्ट हुने सबै भाइ बहिनीहरू, पढाइमा उत्कृष्ट नतिजा प्राप्त गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जसरी पुरस्कृत बन्नुभएको छ, तपाईँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र भोलिका दिनमा पनि अझै थप पुरस्कार प्राप्त गर्ने दिशामा आफूलाई उभ्याउनुहोस्, त्यो ढङ्गले आफूलाई अगाडि बढाउनुहोस्। म फेरि पनि शुभकामना भन्न चाहन्छु। र यो विद्यालयलाई यहाँसम्म ल्याउन आदरणीय प्रधानाध्यापक सरको नेतृत्वमा जसरी यो विद्यालयको शिक्षक साथीहरूको टिम खटेको छ, त्यो खटाइकै कारण हामीले आज यो अवस्था देख्न पाएका भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। सञ्चालक समिति, व्यवस्थापन समिति खटिरहनु भएको छ। त्यसै गरेर आजदेखि शिक्षक अभिभावक सङ्घले पनि आफूलाई यो ठाउँको उन्नति प्रगतिको निम्ति उभ्याउँदै अगाडि लैजाने क्रममा अझै इँटा थप्नेछ भन्ने कुराहरू राख्न चाहन्छु। र सँगसँगै भोलिका दिनमा यो विद्यालयले थप प्रगति गर्दै, थप उन्नति गर्दै अरूलाई सिकाउन, सिक्न बेलबाटिका जानुपर्छ, सिक्न अर्घाखाँची आवासीय माध्यमिक विद्यालयमा जानुपर्छ भन्ने सन्देश दिने गरी यो उच्च हिसाबले अगाडि बढ्न सफल बनोस्। यिनै भनाइहरू राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै अब आइरहेको नयाँ वर्ष 2081 को सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक शुभकामना भन्दै 2080 सालमा बाँकी रहेका, हामीले काम गर्न बाँकी रहेका जति पनि कुराहरू छन् 21 सालमा पुरा हुनेछन्, पुरा गरिनेछ भन्ने कुराहरू समेत राख्दै यहाँहरूलाई पुनः एकपटक हार्दिक शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।